तपाईँहरूको पहिलेकै मतलाई यो पटक तपाईँहरू सुरक्षित कसरी गर्नुहुन्छ? फेरि सामाजिक सञ्जालतिर हेर्ने हो भनेदेखि त तपाईँहरूको मतान्तर त घट्दो जस्तो देखिन्छ, बाहिर यसो दुई चारजनासँग कुरा गर्ने हो भनेदेखि त फेरि घट्दो जस्तो देखिन्छ, अनि तपाईँहरू त झन् बढ्ने भन्नुहुन्छ।
होइन, यस्तो छ, यो कस्तो छ भन्दाखेरि यो बहुदलीय व्यवस्था, यो सिस्टमलाई नै एकदम शीतलले भत्काउने गरी यो सिस्टम बहुदलीय व्यवस्थाको मर्म अनुसार कोही पनि आएको देखिँदैन क्या। त्यसले गर्दाखेरि म के देख्छु भने जति पनि हल्ला गरिरहेका मान्छेहरू छन् ती कतिपय थुप्रै मान्छेहरू त मत दिनै पाउँदैनन् क्या। अनि दोस्रो कुरो कस्तो स्थिति रहेछ भने हामी झन्डा गाड्दै जान्छौँ, राति झन्डा उठाउँदै जान्छन् क्या। मान्छेहरूलाई चाहिँ मलाई लाग्छ पैसा दिएर राखेको होला, पैसा दिएर त्यो झन्डा निकाल्न राखेको होला। हामी देख्दैनौँ रातभरि अब त सबै रुङ्ने कुरा पनि आउँदैन, हरेक झन्डा रङ रुङ्ने कुरा पनि आउँदैन। भनेपछि यो खालको चाहिँ हरकत गरेर कामहरू गरिरहेको अवस्था छ। र रातभरि चाहिँ मान्छेहरू टोल टोलमा चाहिँ अब एक खालका मलाई लाग्छ त्यो साना बालबच्चाहरूलाई प्रयोग गरेको छ कि जस्तो पनि लागिरहेको छ मलाई। त्यसले गर्दाखेरि यो यिनीहरूको यो जुन मान्छेहरू छन् यो चाहिँ बहुदललाई नै यिनीहरूले मास्न खोजेको देखिन्छ क्या, यो लोकतन्त्रलाई नै मास्न खोजेको देखिन्छ क्या। म लोकतन्त्रको सुन्दर पक्ष भनेको त प्रतिस्पर्धा हो नि, प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने हो क्या। प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने भन्दा पनि यस्तै फन्डाहरू अप्नाएर के के गरेर अर्काको झन्डा निकालेर झन्डै राख्न नदिएर यो खालको यो ढङ्गले अगाडि बढ्ने कुरालाई चाहिँ जनताले, झापाली जनताहरू एकदमै सचेत छन्। त्यसमा पनि यो 5 नम्बर क्षेत्रका जनताहरू सचेत छन् र यो कुरालाई चिरेर परास्त गर्छन् कि यस्तो स्थिति छ।
अब यो पटक तपाईँहरू अलि बढी दबावमा पर्नु भएको हो, किनभनेदेखि अघिल्ला अघिल्ला निर्वाचनमा तपाईँहरूको पार्टी अध्यक्ष देश दौडामा हुनुहुन्थ्यो, प्रत्येक ठाउँमा गएर चाहिँ लगभग आफ्ना उम्मेद्वारलाई जित्न र जिताउनका लागि विभिन्न आम सभा र कोण सभामा उहाँ सहभागी बन्नुहुन्थ्यो, तर यो पटक आफ्नै निर्वाचन क्षेत्रमा खुम्चनुभयो।
होइन, यसपटक हाम्रो स्ट्राटेजी अलिकति फरक रह्यो, पार्टीको सिंह पार्टीको नै स्ट्राटेजी फरक रहेको हुँदा त्यो भएको जस्तो देखिएको हो। किनभने ठुल्ठुला सभाहरू हामीले जिल्लाहरूमा गरेनौँ यसपटक, होइन। हामीले यही क्षेत्रमा एउटा सभा गरेका थियौँ। अरू क्षेत्रहरूमा त्यस्तो ठुल्ठुला सभाहरू हुँदाखेरि उहाँको डिमान्ड हुने गर्थ्यो, तल तल घर दैलो जाने त कुरा आएन उहाँले। त्यसले गर्दाखेरि यो अवस्थामा आफ्नै क्षेत्रमा अब जनताहरूका गुनासाहरू के छन्, समस्याहरू के छन् बुझ्न पाइयो नि त। यो त राम्रो अवसर भयो उहाँलाई र जनतासँग प्रत्यक्षीकरण पनि गर्न भ्याउनु भयो उहाँले। त्यसो हुँदाखेरि यो कुनै दबावहरू केही भएर पनि होइन, खालि के त भन्दाखेरि हाम्रो स्ट्राटेजी नै अलिकति परिवर्तन भयो। त्यो चुनावी रणनीति नै हाम्रो परिवर्तन, चुनावी प्रचारको रणनीति नै हाम्रो अलिक परिवर्तन भएको हुँदाखेरि अब केपी कंवरले चाहिँ यो क्षेत्र बाहेक अरू क्षेत्रतिर धेरै जानु पनि पर्ने स्थिति आएन र यो यही क्षेत्रमा अब बसिसकेपछि अब यहाँबाट उम्मेदवार भइसकेपछि त स्वाभाविक रूपले जनताको बिचमा जाउँ न त, बढी जति बढीभन्दा बढी जान सकिन्छ त्यति हामीलाई फाइदा हुन्छ। जनताले प्रत्यक्षीकरण गर्छन्, क्वेसनहरू पनि सोध्न पाउँछन्, क्वेसन सोधे पनि यहाँ र त्यसको जवाब पनि उहाँले दिनुभयो। त्यसले गर्दा क्वेसनबाट भाग्ने, अब रहस्यमय व्यक्ति जस्तो गर्ने, अब गाडीमा चाहिँ यसो सिसा खोलेर चाहिँ यसो हात हल्लाउने, अब यस्तो खालको कुरालाई त यो केपी ओलीको यो सबै जनतासँगको भेटघाटले त स्वतः चिर्दियो नि त यो कुरा त। यो किनभने
अब तपाईँहरू अहिले निरन्तर जनतासँग भेटघाट गरिरहनु भएको छ, तपाईँले भने जस्तो मतदाताका कुरा सुन्ने अभियानमा अलि बढी लागि छ भन्नुभयो। खासमा तपाईँहरूप्रति जनताको आक्रोश र प्रश्न चाहिँ के केमा रहेछ?
जनताको त्यस्तो धेरै आक्रोश भन्दिनँ म त्यसलाई, होइन। जनतालाई सम्मान पनि गर्छौँ हामी त्यस्ता कुराको, होइन। र कुरा के छ त भन्दा स्थानीय रूपका धेरै समस्याहरू रहेछन्, राष्ट्रिय नेसनल रूपका समस्याहरू रहेनछन्। नेसनल रूपको भनेको त्यो भ्रम चाहिँ छ, त्यो भ्रमलाई चिर्ने हो। त्यो भ्रम के त भन्दाखेरि त्यो 19 जना बालबालिकाहरूको हत्या गर्यो नि केपी ओलीले भन्ने रहेछ एउटा। त्यसको बारेमा त हामीले चिरेका छौँ कि केपी ओलीले त्यो बालबालिकाको हत्या गरे होइन र त्यो चाहिँ शान्तिपूर्ण आन्दोलनलाई हिंसात्मक बनाउने काम र त्यहाँ बालबालिकाहरूलाई स्कुलको ड्रेसमा चाहिँ त्यहाँ सडकमा ल्याउने काम जसले गर्यो त्यसले चाहिँ वास्तवमा त्यसले चाहिँ त्यो हत्याको जिम्मा लिनुपर्छ भनेर हामी भनिरहेका छौँ। र अनि अर्को कुरो त्यो कुनै सुरक्षाको पनि एउटा प्रोटोकल हुन्छ, जहाँ चाहिँ सुरक्षाकर्मी खटिएको छ, त्यहाँ जो कमान्ड गरिरहेको छ उसले नै गर्ने हो ती सबै कुराहरू। र जब हिंसा भड्किसकेपछि त्यसको प्रतिकार त गर्छ नि सुरक्षा निकायले भन्ने कोणबाट हामीले जनतालाई सम्झाएका छौँ। यो एउटा विषय हो।